नेपालमा पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। गिट्टी बालुवा उत्खनन गरी निकासी गर्ने नीति तुरन्त खारेज गर, प्रचण्डले भने। पछिल्लो 24 घण्टामा थप 1001 जना कोरोना संक्रमितको मृत्यु। विनोद चौधरीको सिजी ग्रुपमा लागेको आगो 5 घण्टापछि नियन्त्रणमा। दैनिक 1 करोड रुपियाँ बराबरको दुध नोक्सान हुँदै। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 11 दिन थप भयो। फ्रान्सले नेपाललाई हस्तान्तरण गर्यो 7 टन स्वास्थ्य सामग्री। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा दुबो रोप्ने काम सुरु। रौतहटमा जेठ 26 गतेसम्म निषेधाज्ञा थपियो। उपत्यकामा बिहान 9 बजेसम्म बस पार्क खुल्ने। पर्सामा जेठ 30 गतेसम्म निषेधाज्ञा जारी राख्न सिफारिस। निषेधाज्ञामा 11,000 नागरिक स्वदेश फर्किए। स्वास्थ्यकर्मीमाथि प्रहरीले कुटपिट गरेको विरोधमा विराटनगरमा प्रदर्शन। युएईद्वारा नेपाललाई 150 भेन्टिलेटर सहित 12 टन स्वास्थ्य सामग्री सहयोग। ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने सरकारको योजनामा प्रचण्डको विरोध। यी हुन् निषेधाज्ञामा खुकुलो पारिएका क्षेत्रहरू। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 2 लाख जरिवाना सहित 4 वर्ष जेल। लक्ष्मीलाई जलाउन खोज्नेलाई कारबाहीको माग। उपचारका लागि प्रदेश सरकारले 2 लाख दिने। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराज नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 13,805 जनाको PCR परीक्षणमा 4,524 र 3,073 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 792 जना गरी कुल 5,316 जनामा कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 101 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट 7,219 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। निको हुने दर 80.8% रहेको मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,993 रहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँको उपत्यकामा जेठ 21 गतेबाट लागू हुने गरी 11 दिन निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले केही खुकुलो गर्दै जेठ मसान्तसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। कुन कुन क्षेत्रमा खुकुलो भए त? मृत्यु संस्कारका लागि जानुपर्ने वा फर्किनुपर्ने अवस्थामा मृत्यु प्रमाण बोकेको वा सम्बन्धित वडाको परिचय खुल्ने गरी सिफारिस आवश्यक पर्नेछ। काठमाडौँ जिल्लाभित्रका बिरामी तथा कुरुवाको अस्पतालको भर्ना कार्ड वा रिपोर्ट कार्डका आधारमा 2 जना आवत जावत गर्न पाइने। काठमाडौँ बाहिर जानुपर्ने अवस्थामा बिरामीको रिपोर्ट कार्ड वा भर्ना कार्ड परिचय खुल्ने कागजातको प्रतिलिपि सहित निवेदन पेश गर्नुपर्ने। सुरक्षा गार्डहरूको हकमा परिचय पत्र र पोसाक लगाएर ड्युटीमा आवत जावत गर्न पाइने। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, विद्युत, मर्मत सम्भार, स्वास्थ्य सम्बन्ध, औषधि, अक्सिजन सिलिन्डर, दूरसञ्चार, इन्टरनेट मर्मत, कागरे कुरियर तथा डाक सेवा र फोहोर मलाई व्यवस्थापन सम्बन्धी ढुवानी तथा यातायात साधनमा ब्यानर वा प्रिन्टमा विषय उल्लेख गरेर सञ्चालन गर्न पाउने। तरकारी, फलफुल, खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ र सोको प्याकेजिङ सामग्री, कुखुराको दाना, चल्ला पशुपन्छीजन्य पदार्थ, भेटनरी सम्बन्धी कार्य, इन्धन, खाना पकाउने ग्यास, सरसफाइमा प्रयोग गरिने मास्क, साबुन, सेनिटाइजर र प्रिन्ट तथा सरकारी छापखाना लगायतका ढुवानी तथा सोको यातायात साधन ब्यानर र प्रिन्टरमा विषय उल्लेख गरी राति 9 बजेदेखि बिहान 9 बजेसम्म न्यूनतम जनशक्ति प्रयोग गरी सञ्चालन गर्न पाउने। निर्माण सामग्री ढुवानीका लागि सोको सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्न पाउने। भन्सार बिन्दुबाट पास जारी भएका मालवाहक सवारी साधन तथा सम्बन्धित भन्सार प्रमुखले माल सामान छुटाउन भनी आउन जारी रुट खुलाई अनुमति स्वीकृत प्रदान गरेका त्यस्ता माल सामान छुटाउने भन्सार एजेन्ट तथा कर्मचारीलाई अनुमति उल्लेख गरेको दिन र स्थानसम्म आवत जावत गर्न पाइने। अति आवश्यक सेवा बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्था र बीमा लगायत कार्यालयको सेवा प्रवाहलाई स्थगित गर्ने। सरकारी कार्यालय, सार्वजनिक संस्था, बैंक, अन्य सम्पूर्ण वित्तीय संस्थाहरू, इन्टरनेट प्रदायक संस्था, दूरसञ्चार संस्थाको हकमा सम्बन्धित मन्त्रालयका सचिव तथा विभागीय प्रमुखले जारी गरेको पास तथा परिचय पत्रको आधारमा आवत जावत गर्न पाइने। जनप्रतिनिधि, संवैधानिक निकायका पदाधिकारी तथा सचिव, माननीय न्यायाधीश, मन्त्रालय सचिव, विभागीय प्रमुख र मन्त्रालयका सहसचिवको हकमा परिचय पत्रको आधारमा आवत जावत गर्ने व्यवस्था मिलाउने। अन्तर्राष्ट्रिय उडानबाट आवत जावत गर्न यात्रुहरूको हकमा हवाई टिकट, पासपोर्ट, भिसा हुनेहरूलाई सिधै एयरपोर्ट जानका लागि सवारी साधनको सहजीकरण गर्ने। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म मात्र खुला गर्न पाइने। स्थानीय ढुवानीका हकमा राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्र गर्न पाउने। सवारी साधन मर्मतका लागि वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाउने। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी जुनसुकै समय निर्वाह रूपमा सञ्चालन गर्न पाइने। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना तथा प्रसारण विभागको प्रेस पासका आधारमा आवत जावत सहजीकरण गर्ने। सूचना तथा प्रसारण विभागको प्रेस पासका आधारमा आवत जावत सहजीकरण गर्ने। प्रिन्टिङ प्रेसमा काम गर्ने सुरक्षा सम्बन्ध कर्मचारी तथा औषधि आपूर्ति गर्ने परिचय बाहेक व्यक्तिको हकमा सम्बन्ध निकाय तथा आपूर्तिकर्ताको अनुमति पत्र भए सवारी पास नचाहिने। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। अब स्वास्थ्य कर्मीमाथि आक्रमण गरिए कडाभन्दा कडा कारबाही सहित जरिवाना तिराइने भएको छ। सरकारले ल्याउन लागेको स्वास्थ्य सम्बन्धी अध्यादेशमा स्वास्थ्य कर्मीमाथि आक्रमण गरिएको खण्डमा 2 लाख जरिवाना र 4 वर्ष कैद सजाय हुने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ल्याउन लागेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन अध्यादेशमा उक्त व्यवस्था लागू गर्न लागि हो। अध्यादेशमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने वा शारीरिक रूपमा आघात पुर्याउनेलाई 2 लाख जरिवाना वा 4 वर्ष कैद दुवै सजाय हुने प्रस्ताव गरिएको छ। त्यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी तोडफोड, आगजनी वा घेराउ गर्नेलाई पनि यही सजाय गरिने भएको छ। अहिले प्रचलनमा रहेको ऐनमा स्वास्थ्यकर्मीमाथि हातपात, स्वास्थ्य संस्था तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। आदर्श गाउँपालिका 4 मा मट्टीतेल खन्याएर आगो लगाइँदा घाइते भएकी लक्ष्मी भट्टको स्वास्थ्य स्थिति र दोषीलाई कारबाहीबारे राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले चासो दिएका छन्। अध्यक्ष पराजुलीले आज भाट उपचार किर्तिपुर स्थित वन अस्पतालमा पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। गत साता रेडिङ गाउँ स्थित घरमै भएको घटनामा घाइते 28 वर्षीय भाट र उनकी छोरीको हाल उपचार भइरहेको छ। उनलाई वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेको पहलमा मंगलबारबाट हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको हो। आयोगका अध्यक्ष पराजुलीसँगको भेटमा पीडित भाटले आफू र नाबालक छोरीलाई आगो लगाई ज्यान मार्ने प्रयास गर्ने आरोपित पति सन्तोष भाटलाई जन्मकैदको सजायको माग गरेका छन्। पति सन्तोष हाल फरार छन्। उपचारार्थ लक्ष्मीको उपचारका लागि सुदूरपश्चिम प्रदेश सरकारले 2 लाख रुपियाँ उपचार सहयोग गर्ने भएको छ। आज प्रदेश मन्त्री परिषदको बैठकले घाइते भाटको उपचारका लागि सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार कुर्सी बचाउने खेलमा लागेको आरोप लगाएका छन्। उनीहरूले सरकारले बजेट मार्फत केही राष्ट्र र जनविरोधी योजनाहरू ल्याएर कुर्सी बचाउने खेलमा लागेको आरोप लगाएका हुन्। नेपालको ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा तराईलाई मरुभूमिकरण गर्न नहुने बताउँदै अध्यक्ष प्रचण्डले सो निर्णय खारेज गर्न माग गरेका छन्। अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै छोरी गंगा दाहालले सामाजिक सञ्जालमा लेखेकी छिन्, असंवैधानिक सरकारले बजेट मार्फत नेपालको ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने राष्ट्र र जनविरोधी निर्णय तुरन्त खारेज गरोस्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। संयुक्त अरब इमिरेट्स युएईले कोरोना भाइरसको दोस्रो लहर विरुद्ध लड्न नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। युएई स्थित नेपाली दूतावासका अनुसार युएई सरकारले 150 भेन्टिलेटर सहित 12 टन अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको हो। उक्त स्वास्थ्य सामग्री एक विशेष विमान मार्फत बुधबार काठमाडौँ पठाइएको दूतावासले जनाएको छ। केही दिन अघि मात्र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र युएईका परराष्ट्र मामिला तथा अन्तर्राष्ट्रिय सहायता मन्त्रालयका अहमद बिन अली अल सायदबीच भएको भर्चुअल बैठकमा युएईलाई चाँडै विशेष विमान मार्फत स्वास्थ्य सामग्री पठाउन लागेको जानकारी दिएको थियो। युएई सरकारले गत वर्ष अप्रिलमा पनि नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। कोशी अस्पतालबाट ड्युटी सकेर घर फर्कदै गरेका स्वास्थ्य कर्मीमाथि प्रहरीले कुटपिट गरेको छ। मंगलबार राति 9:30 बजे अस्पतालबाट घर फर्कदै गर्दा सिनियर अहेब अशोक राजवंशीलाई प्रहरीले कुटपिट गरेको हो। मोटरसाइकलमा घर जाँदै गर्दा विराटनगरको देवकोटा चोकमा ड्युटीमा रहेका दुईजना प्रहरीले कुटपिट गरेको उनले बताए। परिचय पत्र भिरेर ड्युटीबाट घर जाँदा प्रहरीले बाटोमा रोक्नुभयो। उनले भने, स्वास्थ्य कर्मी हुँ भन्दा भन्दै दुईजना प्रहरीले कुटपिट गरे। कुटपिटका कारण राजवंशीको खुट्टा र घुँडामा निलडाम छ। स्वास्थ्यकर्मी कुटिएको विरोधमा विराटनगरमा स्वास्थ्यकर्मीहरूले प्रदर्शन गरेका छन्। बुधबार कोशी अस्पताल विराटनगर परिसरमा प्लेकार्ड सहित कुटपिटको विरोधमा प्रदर्शन गरेका हुन्। नेपाल चिकित्सक संघ कोशीको अगुवाईमा प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले महामारीमा अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर्न माग गरे। यस्तै नेपाल चिकित्सक संघ कोशीका अध्यक्ष डाक्टर फवाड सिलवालले महामारीमा अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मीमाथि खटिएका स्वास्थ्यकर्मी प्रहरीबाटै कुटिनु दुखद भएको बताए। स्वास्थ्यकर्मी कुटिएको विषयमा प्रहरीले छानबिन गर्ने जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले बताए। निषेधाज्ञा कार्यान्वयन गर्न प्रहरी खटिएका छन्। स्वास्थ्यकर्मीमाथि हातपात भएको विषयमा हामी छानबिन गर्छौं उनीहरूले भने। महामारीमा स्वास्थ्यकर्मीको ठूलो भूमिका छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।